फेरि यसो भन्नुभयो उसो भन्नुभयो, तर उहाँ जननी हो। त्यसैले हिजो नि उहाँले भन्नुभयो नि, मेरो जीवनकालमा यो पार्टी चाहिँ नि मा दरार आएको देख्न नपरोस्, त्यसबाट नै मलाई सन्तुष्टि मिल्छ भन्ने कुराहरू जुन गर्नुभयो, त्यसैले आज उहाँको कारण नै हामी सबै यहाँ छौँ।
यो रवि लामिछाने जहाँ निर्वाचन भएको क्षेत्र पनि हो, यो निरो क्रान्ति उद्भव क्षेत्र पनि हो भन्छन् यो ठाउँलाई। यो क्षेत्रमा महाधिवेशन गर्न पाउँदा कस्तो लाग्छ यहाँलाई? उता जान लाग्नु भएको छ।
अब यसो गरौँ,
यो क्षेत्रमा महाधिवेशन गर्न पाउँदा कस्तो लाग्छ यहाँलाई?
यो त म एकचोटि मन्त्री हुँदै आएर भनेको थिएँ कि चितवन चाहिँ अब अहिले हाम्रो राजधानी काठमाडौँ छ होइन, तर कुनै एउटा समय आउन पनि सक्छ, सबै हिसाबले यो देशकै राजधानी बन्नलाई लायक ठाउँ चितवन हो। त्यसकारणले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन गर्ने त यो अर्थले नि महत्त्वपूर्ण छ। अर्को हिसाबले त यो त नेपालकै सबैभन्दा केन्द्रमा छ, नेपालभरिका मान्छे यहाँ छन्, विकास र समृद्धिको यति सम्भावना बोकेको छ र राजधानी बन्न लायक ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको जहाँबाट चाहिँ नि राजनीतिक अभियान सुरु भयो त्यो ठाउँमा महाधिवेशन गर्न पाउनु त धेरै खुसीको कुरा हो।
तपाईँको पालामा यहाँ चितवन सार्नुहुन्छ राजधानी?
अब अरू मात्रै नभएर यो महाधिवेशनले देश र जनताको लागि पनि एउटा चाहिँ नि समृद्धिको मार्ग चित्र कोर्ने को लागि चाहिँ नि जुन हामीले 100 बुँदे बाचापत्र चाहिँ नि तयार गरेर त्यसलाई कार्यान्वयनमा अगाडि ल्याएका छौँ। 5 बुँदे करार पत्र जुन छ र हाम्रो विधानहरू जे छ, जसरी मुलुकको लाई अगाडि बढाउने भनेर चाहिँ हामीले त्यो एजेन्डा लिएर, परिवर्तनको एजेन्डा लिएर अगाडि बढेका छौँ। त्यो सबै कुरालाई यो महाधिवेशनले थप अनुमोदन गर्छ र अगाडि बढ्छ। साथमा अब प्रथम महाधिवेशन, त्यो पनि ऐतिहासिक महाधिवेशन भएको कारणले गर्दाखेरि यो महाधिवेशनले चाहिँ नि एउटा फेरि नेतृत्वको पनि अनुमोदन गर्छ, केही नयाँ नेतृत्वमा पनि आउनुहुन्छ र एक हिसाबले यो एकताको महाधिवेशन पनि बन्दैछ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो राजनीतिक दलको यो महाधिवेशन एक हिसाबले ऐतिहासिक रूपमै अगाडि बढिरहेको म तपाईँलाई निवेदन गर्छु।
अब पार्टीको भूमिकामा हेर्दाखेरि तपाईँको उम्मेदवारी केमा हुन्छ, चाहना के छ, तयारी के छ? अब तपाईँ
अब यस्तो छ, अब तपाईँले प्रश्न चाहिँ समय सान्दर्भिक नै गर्नुभएको हो, उम्मेदवारी दिने कि नदिने भन्ने सन्दर्भमा। अब अहिलेसम्म हाम्रो चाहिँ अब यो उम्मेदवारी दर्ता गर्ने अवधि अलिकति केही समय बाँकी छ, तर तपाईँलाई म के चाहिँ भन्न सक्छु भने म हिजो र आज यहाँ आइराख्दाखेरि देशभरिका महाधिवेशन प्रतिनिधिहरूले चाहिँ तपाईँ पार्टीको जिम्मेवारीमा पनि आउनुपर्छ, त्यसकारणले तपाईँले चाहिँ नि अब चुनावमा भाग लिनुपर्छ, पार्टीको जिम्मेवारीमा आउनुपर्छ भनेर उहाँहरूले भनिरहेको सन्दर्भमा अब सम्भवतः उहाँहरूको मागलाई पुरा गर्नुपर्छ, आग्रहलाई पुरा गर्नुपर्छ भन्ने पनि धेरैको रहेको छ। त्यस हिसाबले केही समय कुर्नुपर्छ, तर धेरैको चाहिँ अब पार्टीको जिम्मेवारीमा पनि आउनु पर्यो है भन्ने कुरा चाहिँ रहेको छ।
यो त अरूको चाहना भयो, हजुरको चाहना चाहिँ कहाँसम्म जाने चाहना छ भन्ने कुरा हो यहाँ।
होइन, अब आजको सन्दर्भमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिनु पर्यो। अब पार्टी सभापति त हाम्रो चाहिँ नि श्रद्धेय अहिलेका पार्टी सभापति रवि लामिछाने निर्विकल्प नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा बाहेकको पद भनेको आजको लागि हामी चुनावमा जाने भनेको चाहिँ केन्द्रीय सदस्यकै लागि हो। त्यसैले केन्द्रीय सदस्यको लागि निर्णय गर्न बाँकी छ, तर अधिकांश प्रतिनिधिहरूको चाहना चाहिँ तपाईँ आउनुपर्छ भनेको कारणले त्यसमा सकारात्मक भएको अवस्था हो।
अधिकांश प्रतिनिधिको चाहना तपाईँको चाहना पनि हुँदै गर्दा अब तपाईँलाई चाहिँ केन्द्रीय सदस्य किन बनाउनु पर्ने भन्नुहोस्।
गाई गुई मैले पदाधिकारी पनि सुनेको थिएँ कता कता, कतिको सम्भव देख्नु भएको छ?
अब यस्तो छ, के छ भनेदेखि महाधिवेशन हो, स्वस्थ रोमाञ्चक प्रतिस्पर्धा हुन्छ, अनि त्यो प्रतिस्पर्धा पनि आफ्नाले आफ्नैसँग गरिन्छ। त्यसैले गर्दाखेरि हार्दाखेरि पनि हारिँदैन, जित्दाखेरि नि भयङ्कर के के न जिते भन्ने हुँदैन। जिम्मेवारी हो, जित्दा जिम्मेवारी हो, हार्दाखेरि पनि आफ्नैसँग हार्दाखेरि त्यो आफ्नोसँग हारेको हार हार हुँदैन। त्यस कारणले गर्दाखेरि बडो स्वस्थ प्रतिस्पर्धा हुन्छ। स्वस्थ प्रतिस्पर्धाको बिचमा सबभन्दा पहिला अब केन्द्रीय सदस्यमा हामी झन्डै झन्डै करिब 100 जना जति चाहिँ नि अब उत्रिन्छौँ होला। यद्यपि त्यो निर्णय गर्न बाँकी छ, त्यसपछि अरू कुराहरूको निर्णय हुन्छ। किनभने पहिलो चरण त पार गर्नु पर्यो नि, अनि दोस्रो चरणमा मात्रै पदाधिकारीमा उठ्ने कि नउठ्ने, कसैलाई प्रस्ताव गर्ने कि, मभन्दा कोही राम्रो मान्छे आयो भने म उसलाई पदाधिकारीमा प्रस्ताव गर्छु, तर उहाँभन्दा म अलिकति राम्रो गर्न सक्छु कि भन्ने लाग्यो भने सायद उहाँहरूले मलाई गर्नुहुन्छ होला। त्यसैले आपसी सद्भावका साथ सुन्दर प्रतिस्पर्धा हुन सक्छ।
भनेपछि आवश्यक पर्यो भने पदाधिकारी लेभलमा लड्न तपाईँ तयार हुनुहुन्छ होइन?
होइन, अब पार्टीले आवश्यकता ठान्यो, मतदाता प्रतिनिधिहरूले आवश्यकता ठाने, स्वयं प्रतिस्पर्धीले पनि अब चाहिँ पदाधिकारीमा आउनुपर्छ भन्ने सबैतिर भयो भने त म आउँदिनँ भनेर चाहिँ नि पिठ्यौँ फर्काएर हिँड्न त मिल्दैन नि। अहिले मेरो चाहना भन्दा पनि पार्टीको आवश्यकता के हुन्छ, जनता यहाँ प्रतिनिधिहरूको चाहना के हुन्छ र उहाँहरूको कमिटमेन्ट के हुन्छ त्यसमा भर पर्छ। त्यसैले अहिले मैले यो गर्छु र त्यो गर्छु भनेर निर्णय गर्नु अलि हतार पो हुन्छ कि।
म यसलाई प्राविधिक पाटोमै भन्नुपर्दाखेरि चाहिँ केही कमजोरी भएका कुराहरूमा म जिम्मेवारी लिन्छु र क्षमा याचना गर्छु। तर हेर्नुहोस्, यो ऐतिहासिक महाकुम्भ हो। के के कुराहरू भनेकै समयमा यो सबै कुरालाई व्यवस्थापन गर्दै गर्दाखेरि अलिअलि ढिलो भएको होला। यसलाई त्यति धेरै नेगेटिभली लिनु हुँदैन, अन्यथा पनि लिनु हुँदैन। साथीहरू सबैजना लाग्नु भएको छ, यहाँहरूको पनि सहयोग रहेको छ र अब यसलाई द्रुत गतिमा अगाडि बढाउने पाटोमा सबैजना व्यवस्थित गर्ने पाटोमा लागिराख्नु भएको छ।
कस्तो छ माहौल मानिज्यू, के पाउनु भएको छ? यहाँको माहौल के छ?
सबैमा उत्साह छ। हेर्नुहोस्, राष्ट्र निर्माण गर्ने त्यो महान अभिभारा बोकेको राजनीतिक दल जनताको त्यो प्रचण्ड बहुमतबाट त्यो अभिमत प्राप्त गरिसक्दै गर्दाखेरि आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन पहिलोचोटि हुँदैछ। नेपाली जनतामा पनि त्यतिकै उत्साह छ, निकै नजिकबाट त्यो निहालिराख्नु भएको छ भने पार्टीको नेतृत्व सम्हालिराख्नुभएका साथीहरू त यहाँ उपस्थित हुनुभएका सबै महाधिवेशन प्रतिनिधि भनेका त पार्टीको नेतृत्व सम्हाल्नुभएकाहरू हो नि, उहाँहरूमा पनि साँच्चै उत्साह छ।
बाहिर उत्साह देखिन्छ, उत्साह बाहिर देखिन्छ, तर भित्र रास्वपालाई मिलाउन निकै सकस छ। यो पहिलो महाधिवेशन सकेसम्म चाहिँ सर्वसहमतिबाट लिएर जाने भन्ने कुरा छ, तर मिलाउन सकिरहेको छैन। नेतृत्व पङ्क्ति तपाईँहरू बसेको बसै हुनुहुन्छ भन्ने पनि छ, के छ ल भनिदिनुहोस् न।
हेर्नुहोस् त, पहिलो त्यस्तो राजनीतिक दल होला जसमा यति कम रसाकसी हुने भन्ने कुरा, धेरै कुरा त्यागबाट, धेरै कुरा समर्पणबाट, धेरै कुरा चाहिँ समन्वयबाट, संवादबाट टुङ्गिराख्ने भन्ने टुङ्गिन्छ भनेदेखि त्योभन्दा उत्तम उपाय के हुनसक्छ? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो ऐतिहासिक महाधिवेशन भन्दै गर्दाखेरि हामी पार्टी स्थापना गरेको भर्खर 48 महिना हुँदैछ। 4 वर्ष पुरा गर्दै गर्दाखेरि यसका कैयौँ जगहरू निर्माण गर्ने प्रक्रियामै हामीले धेरै काम गर्न बाँकी छ। यी सबै कुरा पुरा नगरिकन हामीले सबै कुरा अरूलाई हस्तान्तरण गर्दै गर्दाखेरि त्यो जग निर्माण गर्ने प्रक्रियाको सुरुवात कसरी भएको थियो भन्ने कुराको पनि त ज्ञान सँगसँगै दिनुपर्छ। यी पाटोलाई सम्बोधन गर्नको लागि यतिखेर केही कुराहरूमा संवाद भइराखेको छ भनेदेखि केही कुरा चाहिँ सर्वसम्मत रूपमा टुङ्ग्याउने भन्ने पाटो भइरहेको छ भने लोकतान्त्रिक प्रक्रियाको उन्नत प्रयास हो, यसलाई अन्यथा मान्नु हुँदैन। यदि त्यसो भएन छ भनेदेखि त हामीसँग विधान छँदैछ, प्रक्रिया छँदैछ र लोकतान्त्रिक प्रक्रिया छँदैछ।
अहिलेसम्म कुन कुन पदको टुङ्गो लाग्यो? ल सर्वसहमतिमा चाहिँ ल यो चाहिँ अब ढुक्क भयो है, अब यसपछि चाहिँ सोच्न सकिन्छ अथवा वार्ता चलिरहेछ भन्ने के छ?
51 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्ने यो टुङ्गिसकेको कुरा भयो।
त्यो त सबैलाई थाहा भएकै कुरो हो।
पदाधिकारीको कुरा गर्नुहुन्छ भनेदेखि एकजना उपसभापति यो मनोनयन गर्ने कुरा टुङ्गिएकै कुरा मानौँ यसलाई, एकजना महामन्त्री यो पनि मनोनयन गर्ने कुरा यो पनि टुङ्गिएकै कुरा मानौँ।
होइन, त्यो त पार्टीले टुङ्गो लगाएको कुरा अब यो निर्वाचनमा नजाने, ल जस्तै सभापति तपाईँहरूले टुङ्गो लगाउनु भएको छ, सभापतिमा चाहिँ निर्वाचन हुँदैन।
यो त प्रश्न उठाउने विषय रहेन। सभापति र वरिष्ठ नेताको विषयमा त प्रश्नै उठेन, प्रश्न उठाउनै भएन।
बाँकी तपाईँहरूको चाहिँ के छ?
अहिले चाहिँ
अब तपाईँ पनि निर्वाचनमै होमिनु भएको छ, काहीँ न काहीँ तपाईँको पनि उम्मेदवारी रहन्छ, के छ अब घोषणा गरिदिनुहोस्।
हो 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 यो ऐतिहासिक क्षणमा म संस्थापक केन्द्रीय सदस्य भए पनि अहिलेसम्म हामीले संस्थापक केन्द्रीय सदस्यलाई पनि विशेष त्यस्तो कुनै निर्णय गरेको छैन। त्यसकारण म पनि पहिला केन्द्रीय समिति सदस्य निर्वाचित भएर नै आउनुपर्छ र पार्टी निर्माण गर्ने यो अभिभारा काँधमा लिँदै गर्दाखेरि मलाई पनि यहाँहरूले तमाम महाधिवेशन प्रतिनिधिज्यूहरूले यहाँहरूको आफ्नो मत उपयोग गरेर केन्द्रीय सदस्यमा निर्वाचित गराइदिनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
समावेशिता मिलाउन पनि त्यत्तिकै कठिन भइरहेको छ भन्ने कुरा पनि बाहिर आइरहेको छ।
हो,
महिलाका कुराहरू, दलितका कुराहरू, जनजातिका कोटाहरू होइन, यसलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ?
तर हामीले यसलाई त विधानसम्म मात्रै मिलाएको छौँ। हामीले हाम्रो विधानले तय गरेको क्लस्टरलाई सम्बोधन गर्ने पाटोमा पनि हामीले विधानमा सम्बोधन गरेका छौँ भनेदेखि यो इन्क्लुजनको पाटोलाई सिर्फ डकुमेन्टमा मात्र होइन, व्यवहारमा उतार्नको लागि हामीले हर प्रयास गरेका छौँ। हिजोका हाम्रा अभ्यासहरू पनि यहाँले हेर्न सक्नुहुन्छ। क्याबिनेटमा अहिले भएका मन्त्रीहरूको नम्बर हेर्न सक्नुहुन्छ, त्यहाँ इन्क्लुजनको पाटो हेर्न सक्नुहुन्छ भने संसदमा हाम्रो उपस्थितिमा पनि त्यो पाटो हेर्न सक्नुहुन्छ। त्यसकारण यसमा चाहिँ विधानमा के लेखिएको छ भन्ने मात्र कुरा होइन, व्यवहारमा कसरी उतार्ने भन्ने कुरा हो। रास्वपाले यो व्यवहारमा प्रश्नसँग उतारिसकेको छ। इन्क्लुजनको पाटोमा यहाँले त्यति धेरै चिन्ता लिनु पर्दैन, त्यसबाट रास्वपा चुक्न सक्दैन। तर त्यो प्रक्रिया टुङ्ग्याउन लागि लाग्ने समय र त्यसपछि त्यो प्रक्रियासम्म पुग्दै गर्दाखेरि चाहिँ अलिकति समय लाग्न सक्छ।
एउटा कुरा खुलाउनु भएन, मेरो उम्मेदवारी केन्द्रीय सदस्यपछि यो चाहिँ पदाधिकारीमा रहनेछ भन्ने कुरा चाहिँ।
यहाँलाई लाग्छ गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य, यतिखेर दलको उपनेताको जिम्मेवारी सम्हाल्दै गर्दा सचिवालय सदस्य, ती त तत्त्वका कुराहरू रहे। आजसम्म यो 48 महिनाको राजनीतिक यात्रामा पार्टीलाई सम्हाल्दै गर्दाखेरि प्रत्येक अप्ठ्यारो ठाउँमा उभिँदै गर्दाखेरि हामीले यो नेतालाई देख्यौँ कि देखेनौँ, पार्टीका प्रत्येक सजिला ठाउँहरूमा यो अगाडि बसेर त्यो सजिलो खुसी मनाउन मात्र उपस्थित भयो कि त्यसका पछाडिका पाटोमा काम गर्ने बाटोमा उभियो भन्ने पाटोमा यहाँहरू सबैले हेर्नुभएको छ।
लामो भयो के जवाब लामो भयो, घुमाएर तपाईँको उम्मेदवारी केमा हो? जनताहरूले अथवा यो
पार्टीलाई नेतृत्व दिने बाटोमा म सधैँ सधैँ तयार छु।
भनेपछि पार्टीले जे जिम्मेवारी दिन्छ त्यसमा चाहिँ तपाईँ रसाकसी गर्नुहुन्न,
होइन, यतिखेर त जिम्मेवारी दिने भन्दा पनि लिनुपर्ने कुरा होला यो लोकतान्त्रिक प्रक्रियाबाट।
त्यही त भनेको, त्यही सुन्न चाहेको, के लिन चाहनुहुन्छ?
त्यो लिने बाटोमा म कहिले पछि पर्दिनँ। म सशक्त रूपमा मेरो उपस्थिति रहन्छ।
सभापति त टुङ्गो लागिसक्यो, उपसभापति, महामन्त्री, सहमहामन्त्री, त्यसपछि के के आउँछन्, के हो ल भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न।
पहिलो चरणमा केन्द्रीय सदस्यको लागि मलाई मत दिनको लागि अनुरोध गर्न चाहन्छु।
त्यो त हामीले सुन्यौँ, त्यसपछि भन्नुहोस् न।
केन्द्रीय सदस्य निर्वाचित गराइसकेपछि म मेरो उम्मेदवारी घोषणा गर्नेछु।
पार्टीमा आउनुपर्छ भन्ने आवाज धेरैले उठाइरहेका छन्, त्यसका निम्ति म चाहिँ छु।
जस्तो अब यो रास्वपामा एक व्यक्ति एक पद भन्ने कुरा पनि आयो, माथि नेतृत्वलाई सर्वसम्मत गर्ने तल मात्रै चुनाव हुने भन्ने खालका कुरा पनि आइरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब
पार्टीको हाइकमान्डले गरेको निर्णय अक्षरशः पालना गरिन्छ।
हाइकमान्डले दिएको निर्देशन अक्षरशः पालना।
हामी मान्छौँ, हामीलाई पार्टी राम्रो बनाउनु छ। पार्टी राम्रो हाम्रा लागि होइन, देशका लागि, जनताका लागि, परिवर्तनका लागि, विकासका लागि यो यात्रा हामीले रोजेका हौँ र हामीले हाम्रो पार्टीलाई जगेर्ना गरेर बलियो बनाएर राख्नु छ।
अब रास्वपाको अबको नीति नेतृत्व कस्तो आउँदैछ, नीति के हुन्छ?
एकदम एकदम रास्वपाको नीति जनतालाई खुसी बनाउने, देशमा सुशासन कायम गर्ने, समृद्धि कायम गर्ने यो किसिमको नीति हुनेछ। हिजो के अरे नेतामुखी नीति हुन्थ्यो, पार्टीमुखी नीति हुन्थ्यो, अब चाहिँ जनमुखी नीति हुन्छ। हो कि होइन साथी? यो नीति रास्वपाले ल्याउँछ।
जस्तो अहिलेका मन्त्री नेताहरूलाई हेरिरहँदा यो केटाकेटी भयो भन्ने खालको पनि सोसियल मिडियामा अलिक बढी चर्चा हुने भयो।
होइन, एकदम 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 नयाँ छन्। पहिला पहिला 70 कटेका मान्छे प्रधानमन्त्री र मन्त्री हुन्थे, अहिले 27, 28, 30 वर्षका मान्छेहरू छन्। उनीहरूको गतिविधि स्वाभाविकै रूपमा युवामय हुने कुरालाई नकारात्मक रूपमा लिनु हुँदैन। जस्तो तपाईँ आफैलाई हेर्नुहोस् न, पहिला पहिला चिल्लो कोट लाएर स्टुडियोभित्र बसेर पत्रकारिता गर्थे, अहिले पसिना काटेर तपाईँ आफै पत्रकारिता गरिराख्नु भएको छ। नेता कस्ता होलान् त्यो कुरा तपाईँले बुझ्नु पर्यो नि त।
हस्, हेर्न सक्छौँ।
यति बेला हामी चितवनमा छौँ। तपाईँहरूलाई अब यो चितवनको माया कतिको पाइराख्नु भएको छ? चितवनले अब हिजो देखाएको त्यो माया पनि हामीले सामाजिक सञ्जालभरि देखेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम त चितवनको माया कति छ भनेर तपाईँहरू सबैले देशैभरिले हेरिराख्नु भएको छ होइन। अब चाहिँ हिजोको महाधिवेशनले चाहिँ झनै उत्साहका साथ राम्रो भइरहेछ।
जस्तो कि अब यो पदाधिकारी चयन पनि हुँदैछ महाधिवेशनबाट, तपाईँले कुन पदमा आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ त?
म चाहिँ केन्द्र सदस्यमा,
केन्द्रीय सदस्यमा दिँदै हुनुहुन्छ।
केन्द्र सदस्यमा पहिला पनि केन्द्र सदस्य थिएँ, अहिले पनि केन्द्र सदस्यमै उठ्छु भनेर चाहिँ मेरो चाहिँ उ छ।
के छ, कतिको समर्थक पाइरहनु भएको छ? भोटको लागि अपिल कसरी गरिराख्नु भएको छ?
अब त्यो त हामीले गरेको कामले नै जनताले देखिराख्नु भएको छ। हाम्रो रास्वपाको सदस्यहरू सबै घन्टी मित्र साथीहरूले देखिराख्नु भएको छ। त्यसैमा म चाहिँ खुसी नै छु।
जस्तो कि अब तपाईँहरू यो चितवनमा आउँदै गर्दाखेरि प्रधानमन्त्रीज्यूको हिजो आगमन नहुने भनेर सामाजिक सञ्जालमा एउटा भ्रम जस्तो फैलाउन खोजिएको थियो, तर प्रधानमन्त्रीज्यू आउनु पनि भयो, बोल्नु पनि भयो नि, के भन्नुहुन्छ यो विषयमा?
अब यो त जनताहरूले चाहिँ ए उहाँ जतिखेर नि आउनुहुन्न हाम्रो प्रधानमन्त्रीजी भन्नु, तर उहाँ आउनुभयो, बोल्नुभयो, सबैलाई खुसी पनि दिनुभयो उहाँले होइन। देशभरिका जनतालाई चाहिँ उत्साहपूर्ण चाहिँ उहाँले बोलेर जानुभयो भयो। त्यसैमा जनताहरू पनि खुसी छु र हामीहरू पनि खुसी नै छु।
अब जस्तो सभापतिज्यू को बन्ने भनेर चर्चाको विषय छ, तपाईँहरूले कसलाई मतदान गर्दै हुनुहुन्छ? सभापतिमा त अब रवि लामिछाने नै ज्यू नै हुनुहुन्छ होला, के छ यो विषयमा?
यसमा त 100% हाम्रो रवि दाई नै हुनुपर्छ। किन भन्दाखेरि रवि दाईले हामीले चाहिँ पहिलादेखि नै 21जना भएर हामी यो 4 वर्षमा यहाँसम्म पुर्याएको छु हामीले। त्यसरी हामी रवि दाईले नै दिनुपर्छ। उहाँ हुनुहुन्छ पनि, उहाँले नै दिनुपर्छ, हुन्छ पनि उहाँ
उहाँमाथि नै विश्वास छ तपाईँलाई, उहाँलाई नै मतदान गर्नुहुन्छ होइन त तपाईँहरू?
100% 100
अब होइन, सामाजिक सञ्जालमा चाहिँ उहाँ हुनुहुन्न, उहाँको विकल्पमा अरू कोही आउँदै हुनुहुन्छ भनेर एउटा
होइन, त्यो गलतफहमी हो। सामाजिक सञ्जालमा त अहिले के भएको छ भने राम्रो राम्रो काम पक्षलाई चाहिँ अगाडि सार्दैन, जब नहुने नहुनेमा चाहिँ अगाडि सार्नुहुन्छ। उहाँ 100% हुनुहुन्छ, 100% नै दिनुहुन्छ उहाँलाई, किनभने उहाँले गर्दाखेरि नै रास्वपा यहाँसम्म जन्मेको हो हामी भन्न चाहन्छु।
त्यो दुई धार हुन्छ, दुई पक्ष हुन्छ भन्ने ती सबै कुराहरू भ्रम नै हो त?
यो सबै भ्रम हो भाइ, यो कसैले केही नसोच्नु। हाम्रो रास्वपामा चाहिँ हाम्रो रवि दाई र हाम्रो बालेनजी एकदम हाम्रो प्रधानमन्त्रीले एकदम समर्थन हुनुहुन्छ। दुवैजना एक आपसमा राम्रो लक्ष्मण जस्तै हुनुहुन्छ। त्यो बाहिरको भ्रम मात्र हो र यो बाहिरको सञ्चारले चाहिँ हाम्रो रास्वपालाई चाहिँ गिराउने कोसिस गर्ने मान्छेहरूले मात्र यसो गरिराख्नु भएको छ। यो चाहिँ 100% गलत हो।
यता उता भयो भनेको मलाई गाउन दिँदैनन् पालै, ए घन्टी घन्टी भइसक्यो नेपालै, ए मलाई गाउन दिँदैनन् पालै, घन्टी घन्टी भइसक्यो नेपाल। ओह्रालीमा झरे पनि रविवारले झरेकी छैन ओह्रालीमा झरे पनि रविवारले झरेकी छैन ओह्रालीमा झरे पनि रविवारले झरेकी छैन।
पनि ढिला भइरहेछ। अब यहाँहरू लगायत कार्यकर्ता, नेता कार्यकर्ता अन्यलमा छन्, के भइरहेछ यो?
सबभन्दा पहिला त अलिकति गर्मी भइरहेछ होइन, तर पनि गर्मीमा पनि सबै कार्यकर्ताहरूको उत्साह हौसला, यो त अब हाम्रो लागि एउटा उत्सव जस्तो भयो, एउटा पर्व बर्थडे मनाए जस्तो भयो। तर अलिकति ढिलो त्यो भएको कारणले गर्दा एकदमै उत्साहित छौँ। गर्मी पक्कै पनि चितवनमा छ, तर ढिलो चाँडोको कुरा हामी सबैजनाले एउटा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यो देशको पहिलो पार्टी हो। यो देशमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ताहरू पनि धेरै छौँ, नेतागणहरू धेरै छौँ। ठुलो पार्टीमा सानसाना समस्याहरू आइ नै राख्छन्। थोरै धेरै हाम्रो टेक्निकल समस्याले गर्दाखेरि कार्यक्रम अलिकति ढिलो हुन पुग्यो, तर मलाई लाग्छ तयारी हुँदैछ, अब छिटै कार्यक्रम सुरु हुन्छ। तर म पनि आएर समग्र यहाँ सबैजनासँग भेट्दाखेरि सबैजना प्रतिनिधिदेखि लिएर रास्वपालाई माया गरेर चितवन आउनुभएका सबै रास्वपाका सदस्यहरू एकदमै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यही नै छ।
यहाँको मनोनयन केहीमा छ कि छैन?
मेरो अहिलेसम्म त्यस्तो केही तयारी छैन हजुर, होइन, सरसल्लाह गरेर मेरो तयारी भए म हजुरहरूलाई भनिहाल्छु नि, तपाईँहरूलाई खबर गरेर नै गर्छु है।
चितवनको बसाइ कस्तो लाग्यो यहाँलाई?
चितवनको बसाइ सधैँ नै राम्रो हुन्छ, उत्साहित नै हुन्छ चितवन। अब हरेक कुराले नै पर्यटन हिसाबले धेरै कुराले उनी भयो, तर अहिले चितवन रास्वपाको राजधानी नै भएको कारणले गर्दा यसपालि चाहिँ फरक ऊर्जा, फरक उत्साह चाहिँ छ है।
अब केही समय अगाडि देशकै राजधानी बनाउने वैकल्पिक राजधानी भनेर चर्चा चलेको थियो, अहिले रास्वपाले घोषणै गरिदियो आफ्नो राजधानी भनेर। यहाँ चितवन पहिलोपटक आउनुभयो?
होइन, मेरो घर, मेरो बसाइ रूपन्देही देवदहमा, मेरो त छिमेकी जिल्ला जस्तै जस्तै नै पर्यो। चितवन धेरै पटक नै आएको हो, तर यसपालिको चितवन आउँदा चाहिँ अलिकति फरक उत्साह, फरक ऊर्जा चाहिँ छ है।
अब कहिले फर्कनुहुन्छ?
हजुर, अब यही अधिवेशनसम्म बस्नु पर्यो, भोट हाल्नु पर्यो।
यहाँ त अहिले अब सरकारमा पनि हुनुहुन्छ, सरकारको यो प्रक्रिया कस्तो लाग्दो रहेछ?
हजुर हजुर, सरकारको प्रक्रिया एकदमै राम्रो छ। हिजो हाम्रो प्रधानमन्त्री, पार्टी सभापतिले पनि धेरै कुराहरू गर्नुभएको छ। मैले अघि पनि भने, पार्टी ठुलो छ, सरकार हाम्रै छ। हाम्रो अहिले गठबन्धनको अथवा चाहिँ फरक राजनीतिक दलहरू मिलेर बनेको सरकार होइन। त्यो भइसकेपछि केही ठुला साना कुराहरू आउने मिडियामा त्यो स्वाभाविक कुरा हो, तर सरकार हाम्रो हिजो प्रधानमन्त्रीले बने चाहिँ एक्सप्रेस वेमा चलिरहेछ, गन्तव्यमा गएर मात्र रोकिन्छ। ल हस्, अहिलेलाई पछि कुरा गरौँ।
मान्यज्यू, अन्तिममा। अन्तिम।
ढिलो गीत नाच फिनिनी घन्टी बज्यो टिनिनी, गीत नाच ढिलो गीत नाच फिनिनी घन्टी बज्यो गीत नाच ढिलो गीत नाच फिनिनी घन्टी बज्यो टिनिनी, गीत नाच ढिलो गीत नाच फिनिनी घन्टी बज्यो टिनिनी।
भएको छ। म पनि लागिरहेको छु, तयारी हुँदैछ।
गत चुनावमा चाहिँ धादिङबाट हार्नुभयो, अहिले फेरि केन्द्रीय सदस्यमा पार्टीभित्रै लड्नु हुँदैछ, अब के छ त?
होइन, गत निर्वाचनमा भन्न मिलेन, 79को निर्वाचनमा, गत निर्वाचनमा आशिका तामाङ चाहिँ उम्मेदवार हुनुहुन्थ्यो।
अब
अब गएको 82को हाम्रो निर्वाचनमा चाहिँ मैले आफ्नो उम्मेदवारी दिइनँ, मेरो कुनै त्यस्तो प्लान पनि थिएन। तर केन्द्रीय सदस्यमा चाहिँ आउँ भन्ने थियो, सबै साथीभाइको सल्लाह सुझाव सबैसँग सल्लाह लिएर अगाडि बढ्दैछु।
अहिले तपाईँ महाधिवेशन स्थलमै हुनुहुन्छ, महाधिवेशन प्रतिनिधिहरूलाई कार्यकर्ताहरूलाई भेटिराख्नु भएको छ, तपाईँलाई के भन्दै हुनुहुन्छ उहाँहरूले तपाईँले उम्मेदवारी दिन्छु भन्दै गर्दा?
एकदमै राम्रो रेस्पोन्स पाएको छु होइन। तपाईँ जतिको मान्छे आउनुपर्छ भन्नुभएको छ, भोट दिन्छु पनि भन्नुभएको छ होइन। त्यो हिसाबले सबैजना चितवनमा आउनुभएका प्रतिनिधि साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
तपाईँको यसरी केन्द्रीय सदस्यमै जानुपर्छ, बन्नुपर्छ, किन चाहिँ बन्नुपर्ने, के किन के चाहिँ लाग्यो अलिकति भन्नुहोस् त्यसमा।
अब यस्तो छ, हामी जतिको युवा होइन, अब पोलिटिक्सलाई चाहिँ अलिकति सुधार्दै अगाडि लैजानुपर्छ भन्ने मान्यता राख्ने मान्छे होइन। अब चाहिँ पुरानोभन्दा नयाँ चाहिँ वास्तवमै नयाँ हुनुपर्छ होइन। अब तपाईँको पार्लियामेन्टमा त हाम्रा जेनजी माननीयहरू छन् नै होइन, यता हाम्रो सेन्ट्रल कमिटीमा पनि जेनजीहरू युवाहरूको प्रतिनिधित्व पनि हुनुपर्छ भन्ने मान्यता नै हो। त्यो अनुसार चाहिँ म अगाडि बढेको छु भनौँ न।
मैले यहाँ बाहिर केही अनौपचारिक गफगाफ गर्दाखेरि चाहिँ के बुझेको थिएँ भने पार्टी चलाउने र सरकार चलाउने व्यक्तिहरू फरक हुनुपर्छ, दोहोरो जिम्मेवारीमा बसेको उचित हुँदैन। जो जो सांसदमा निर्वाचित भइसक्नु भएको छ उहाँहरूले चाहिँ अरू स्थानीय तह तल्लो स्तरका नेताहरूका लागि चाहिँ ठाउँ छोड्नुपर्छ। त्यही भएर चाहिँ यो पदाधिकारी बाहेकका तल्लो केन्द्रीय समितिमा चाहिँ हाम्रो दावेदारी रहन्छ भनेर केहीले अनौपचारिक कुरा गर्नुभएको थियो, खुल्नु चाहिँ भएको छैन होइन, भन्नुभएको थियो। तपाईँको बुझाइ चाहिँ यसमा के छ दुई दोहोरो पदको बारेमा?
अब यो विषयमा बोल्यो भने मेरो भोट चाहिँ घट्छ सर्लक्कै होइन। माननीयहरू आउनु हुँदैन भने नि माननीयहरूले मलाई हाल्दैनन् भोट होइन। आउनुपर्छ भन्यो भने फेरि तपाईँले भने जस्तो सोचाइ राख्नेले भोट नहाल्लान् होइन। दुईवटा छ नि त सोचाइ। तर यसमा चाहिँ मेरो क्लियर कुरा के छ भन्दाखेरि कतिपय सांसदहरू पार्टीको लागि पनि आवश्यक छ होइन। सो उहाँहरूको इम्पोर्टेन्स पार्टीमा छ कि उहाँहरू भएन भने, जस्तो रवि दाई सभापति हुनुहुन्छ, उहाँ सभापति आउनु भएन भने पार्टी पार्टी जस्तो हुँदैन होइन। सो माननीयहरू पनि पार्टीमा चाहिन्छन्, केही माननीयहरू चाहिन्छन्, तर सबै चाहिँदैन। यो चाहिँ बुझ्नु जरुरी छ। सायद प्रतिनिधि सबै साथीहरूले यो कुरालाई बुझ्नु भएको छ जस्तो मलाई लाग्छ।
जस्तो केही स्थानमा अधिवेशन रोकिएको अवस्था छ।
तपाईँकै क्षेत्रबाट पनि आशिका तामाङ पनि केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ, आफ्नै प्रतिस्पर्धा हुने हो त आफै
हजुर, शुभकामना छ उहाँलाई। उहाँले प्रतिस्पर्धा भन्दा पनि यहाँ अब 79 जनामा प्रतिस्पर्धा हुने हो, दुईजना बिचमा प्रतिस्पर्धा होइन होइन।
क्षेत्रगत पनि त होला भन्न खोजेको।
हजुर, त्यस्तो छैन, यो प्रदेश वाइज चाहिँ छ, प्रदेशबाट चाहिँ 5 जना हुने भन्ने छ होइन। अझ हामीले त खुल्लामा हालेका छौँ, खुल्लामा अझ बेसी छ, धेरै नै हुन्छन् खुल्लामा कम्पिटिसन गर्ने होइन। त्यो हिसाबले त्यस्तो प्रतिस्पर्धा छैन। उहाँ पनि आउनुहुन्छ भन्ने मेरो अपेक्षा छ, उहाँलाई शुभकामना छ।
अहिलेसम्मलाई भन्ने देखिन्छ। साथीहरू धेरैजनाले दाबी पनि देखिएको। पहिलो हाम्रो फेरि हाम्रो अहिलेको विधान अनुसार पहिलो चरणमा केन्द्रीय नेतृत्वको महत्त्वपूर्ण स्थान भनेको केन्द्रीय सदस्य हो। त्यो स्थानमा चुनाव जितियो भने त्यसपछि बल्ल अर्को पदाधिकारीको चुनाव हुन्छ। दुई चरणको चुनावको परिकल्पना छ। त्यो अर्थमा मेरो अहिले त खुला केन्द्रीय सदस्यमा मेरो दावा रहन्छ नै, म त्यो प्रतिस्पर्धामा मेरो सहभागिता हुन्छ। त्यसपछि त्यो बाटो पार लागेपछि फेरि त्यसपछि पदाधिकारीको महत्त्वपूर्ण पदमा त्यसपछिको परिस्थिति अनुसार निर्णय गर्छु।
महामन्त्री अथवा उपसभापति त्यो संस्थापक सदस्यको केही भएको हो क्या?
ए होइन, त्यो भएको छैन। त्यो छलफलमा आएको विषय थियो। अस्ति यहीँ चितवनमा भएको अन्तिम केन्द्रीय समितिको बैठकमा पनि यो विषय उठेकै हो, तर त्यो निर्णय चाहिँ भएन।
हस्, thank you, शुभकामना छ।
हस्, धन्यवाद। हस्, thank you.
तपाईँहरूलाई विज्ञप्तिबारे जानकारी गराएँ। यसलाई हामी सामाजिक सञ्जालमा केही बेरमा नै सार्वजनिक गर्नेछौँ, सम्भवतः यो पत्रकारसँगको ब्रिफिङ सकिन बित्तिकै। र यसको प्राविधिक केही कारणहरूसँग सम्बन्धित वा राजनीतिक कारणसँग सम्बन्धित केही प्रश्नहरू छ भने हामी दुईजना उपस्थित छौँ र म यसमा थप केही कुराहरू छ भने थपिदिनको लागि केन्द्रीय निर्वाचन आयोगका प्रमुख, विभागीय आयोगका प्रमुख भुवन केसीज्यूलाई अनुरोध गर्दछु।
यसमा थप्नुपर्ने कुरा जस्तो हाम्रो चाहिँ अलिकति टेक्निकल इस्यु चाहिँ के हो भने हामीले पुरै सिस्टम
हामीले हाम्रो यो ऐतिहासिक महाधिवेशनमा स्वागत गर्न पायौँ, उहाँहरूप्रति हामी कृतज्ञ छौँ। र राजनीतिक अभ्यासमा यो कर्टेसी अनि फेरि अतिथि देवो भव, यी दुईटै पाटोलाई यी दुईटै पाटो हाम्रो कल्चर हुन् र उहाँहरू हाम्रो कार्यक्रममा आइदिनु भयो, शुभकामना दिनुभयो, हामीले उहाँलाई स्वागत गर्न पायौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाइदिनु भयो। यसप्रति त हामी सबै कृतज्ञ हुनुपर्छ नि, होइन र?
अब कतिपयले प्रधानमन्त्रीज्यू आउनु हुँदैन भनेर सामाजिक सञ्जालमा चर्चा गरिरहनु भएको थियो, प्रधानमन्त्रीज्यू आएर पनि भाषण गर्नुभयो, अहिले ती मान्छेहरू चकित छन्, के भन्नुहुन्छ?
जवाफै पाइसक्नुभयो, प्रश्न पनि सोध्नुभयो, जवाफै पाइसक्नुभयो। हस्, धन्यवाद।
सुन्नु न, एउटा प्रदीप गेवालीजी बोल्दै गर्दाखेरि रास्वपा कार्यकर्ताले चाहिँ हल्ला गरेर चाहिँ डिस्टर्ब गरे भनेर अहिले त्यसको आलोचना भइरहेको छ, कसरी हेर्नुभयो?
मलाई त उहाँहरूले हुटिङ गर्नुभयो जस्तो लागेको थियो।
होइन, आलोचना भयो भनेर पार्टीले नै भनेको छ, एमाले नै भनेको छ।
भनेपछि सपोर्ट गर्नुभयो हो नि, हो नि त। पाहुनालाई त हामी एकदमै स्वागत गर्छौँ त। हेर्नुहोस्, हाम्रो कल्चर हो, नेपाली कल्चर हो, अतिथि देवो भव।
होइन, तर पाहुनालाई लगटी भन्ने पनि छ।
रासपाले कहिले त्यसो गर्दैन।
कसको लागि?
के छ महाधिवेशन अब बिचमा एक दिन लम्बिने भयो होइन?
हजुर, एक दिन त लम्बिने भयो यत्रो बहुमत।
तपाईँले के भोट माग्दै हुनुहुन्छ क्या अजयको लागि?
म अजयको लागि पनि माग्छु, आफ्नो जाजरकोट राघव कार्कीको लागि पनि माग्छु।
ए भोट माग्नुहुन्छ होइन त?
हजुर, केन्द्रीय सदस्य बनाउनु परेन राघव कार्कीलाई पनि, अजयलाई पनि।
किन माग्दै हुनुहुन्छ भोट चाहिँ?
अजय श्रेष्ठ पनि केन्द्रीय सदस्य हुनुपर्छ। ए अजय दाईको त लगाउँछु, अलिकति मैले गाउँमा फरक पर्ला नि त।
ए
ल, अजय श्रेष्ठको पनि मागे।
भोट माग्नुभयो है?
अनि राघव कार्कीको लागि, राघव कार्कीको लागि पनि, राघव कार्की जाजरकोट जिल्लामा राघव कार्की।
ए अनि तपाईँले किन चाहिँ अजय श्रेष्ठको लागि भोट माग्नुभयो नि?
होइन, हिजोको दिन अब जुन हाम्रो पार्टी सभापति शङ्कर चोपडाले आवाज उठाएको व्यक्ति, राम्रो व्यक्ति, युवाहरूको लागि राम्रो मान्छे अजय श्रेष्ठ। हामी सँगै हो पहिला। म जाजरकोट मेरो घर, जाजरकोट पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लाको सदस्य प्रतिनिधि भएर यहाँ आएको छु।
तपाईँ प्रतिनिधि हो अहिले?
प्रतिनिधि हो, भोट हाल्ने प्रतिनिधि।
ए भोट हाल्ने भनेपछि तपाईँको भोट कसलाई हुन्छ त?
मेरो भोट त भुकुलबाट हाम्रो जाजरकोटबाट आफ्नो राघव कार्कीलाई भुकुलकोबाट 5 जना हुन्छ, 5 जनालाई नै हाल्नु पर्यो। त्यसपछि हामी अजय श्रेष्ठलाई पनि दिन पाउँछौँ। अरूलाई चाहिँ नि अब महामन्त्री सबै हामीले बोलेर प्रतिनिधि भएर आएको छ जाजरकोटदेखि।
हस् हस्, धन्यवाद।
घरतिर जान ए अब हामी घरतिर जान, ए खुल्छ होला भिरकुटी कारखाना, ए अब हामी घरतिर जान, खुल्छ होला भिरकुटी कारखाना। ओह्रालीमा जो झरे पनि रवि बालेन झरे कि झैलाउने, ओह्रालीमा जो झरे पनि रवि बालेन झरे कि झै, ओह्रालीमा जो झरे पनि रवि बालेन झरे कि झैलाउ, रवि बालेन झरे कि झैलाउने। हरि हरि।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ यति बेला केपी खनाल माननीयज्यू नाचगानको कार्यक्रममा दर्शक आउनुभएको छ यहाँ। ल ल ल ल ल।
दर्शकबिन, अजय श्रेष्ठ यता सिन्धुपाल्चोक जिल्लाको नेवार समुदायबाट हुनुहुन्छ, तर उहाँ सुदूरपश्चिमको यो देउडामा दर्शकबिन यसरी नाच्दै हुनुहुन्छ। हेर्नुहोस्, यो भनेको सांस्कृतिक सहिष्णुता हो दर्शकबिन।
आएको हेर 7 वर्षको छोरालाई छोडेर
खोइ गीत गाउने मान्छे भनेर, खोइ गीत गाउने मान्छे।
मेरो माया रास्वपा भन्दा नि छोडिदेऊ नि घरको काम र धन्दा नि। मेरो माया रास्वपा भन्दा नि छोडेछौ नि घरको काम र धन्दा नि।
क्या भने भणबाजा चितवनमा भइगयो लौ मैले क्या भने भनबाजा। चितवनमा भइगयो लौ मैले क्या भने भणबाजा। चितवनमा भइगयो लौ मैले क्या भने भनबाजा। ए जेन्जी युवा आएका छन् चौपाता। जेन्जी युवा आएका छन् चौपाता। ए जेन्जी युवा आएका छन् चौपाता। जेन्जी युवा आएका छन् चौपाता। ए तम्रा हाम्रा साथ लौ मैले क्या भन्या भणबाजा। ए तम्रा हाम्रा साथ लौ मैले क्या भने भनबाजा। ए तम्रा हाम्रा साथ लौ मैले क्या भन्या भणबाजा। ए तम्रा हाम्रा साथ लौ मैले क्या भने भनबाजा। ए खेला भाइयो देउडा खेला चौपाता। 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 ए केपीजीका साथ लौ मैले क्या भन्या भणबाजा। ए केपीजीका साथ।
विज्ञप्तिमा जस्तै अहिले 7 बजेदेखि हामी बाँड्दैछौँ हजुर, प्रमुखज्यूले भन्नुहुन्छ
7 बजेदेखि हाम्रो प्रतिनिधि कार्डहरू बाँड्दैछौँ। अनि त्यसपछि 2500 प्रतिनिधिलाई आजै बाँड्छौँ हामीले।
अर्को लट भोलि बिहान।
अनि फेरि नेक्स्ट लट प्रिन्ट हुँदैछ आज राति। भोलि बिहानदेखि फेरि बाँकी प्रतिनिधिहरूलाई बाँड्न थाल्छौँ र त्यसपछि त्यो सकिने बित्तिकै बन्द सत्र।
एउटा चाहिँ मैले एउटा सद्भावको कुरा सोधेँ, जस्तै आजको एक दिनको त लस भयो होइन, अब दूर दराजबाट चाहिँ प्रतिनिधि आउनु भएको छ, मुस्ताङ मनाङदेखि त्यसैभरिबाट। तपाईँहरूले एक दिन डिले गर्दाखेरि उहाँहरूलाई धेरै मर्का पर्थ्यो होइन। त्यसपछि अब एक दिन 9 गते भन्ने ठाउँमा 10 गते लाग्यो भने त्यसको आर्थिक भार कसले बेहोर्छ, पार्टीले बेहोर्छ कि प्रतिनिधि आफूले गर्ने हो कि, त्यो समस्या छ। अहिले बर्खाको समय छ, घर जानलाई एकदम सुरक्षित बाटो खोजिरहेछन्। त्यसमाथि अरू भनेको अहिले मानो रोपेर मुइले फलाउने समय हो, त्यता चाहिँ अलिकति नेतृत्व ध्यान नदिए हो कि भन्ने
होइन, यो बारेमा हामी भुवनजी र मैले मात्र अहिलेभन्दा 20 मिनट अगाडि चर्चा गर्दैथ्यौँ कि भोलि हामी व्यवस्थापकीय रूपमा चुक्न चाहिँ कुनै हालतमा हुँदैन, किनभने इक्जाम्पल नै दिँदै थियौँ हामी, जाजरकोटको कुनै गाउँबाट जसो तसो जोहो गरेर आउनुभएको साथीले थप एक दिनको व्यवहार कसरी सहनु होला, त्यो त गाह्रो हुन्छ भनेर त्यसमा ध्यान नपुगेको होइन कि हामीले यथेष्ट आवश्यक चर्चा नै गरिसक्यौँ होइन। त्यसैले गर्दाखेरि यसमा हामीले ध्यान पुर्याइरहेका छौँ र सम्भवतः हामी व्यवस्थापकीय वा यसको लजिस्टिक सपोर्टको प्लान पनि केही न केही गर्छौँ। साँच्चीकै गाह्रो परेको साथीहरूलाई अलि धेरै भएको साथीले सहयोग पो गरिदिने हो कि, त्यसरी त्यो पछिको व्यवस्था हुनसक्छ। फेरि अहिले नै सहयोगको कुराहरू गर्नु थाल्यो भने त्यो चुनाव पनि छ नि।
यो भोलिको कार्यतालिका अलिक मूर्त रूपमा आएन कि कति बजे बन्द सत्र सुरु हुन्छ, के के हुन्छ?
होइन, हामीले भनेको छौँ यहाँ महाधिवेशन प्रतिनिधिहरूको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड प्रिन्ट गर्ने कार्यमा सोचेभन्दा बढी समय लागेको जानकारी गराउँदै प्रिन्ट भएको प्रतिनिधि कार्ड वितरण आज साँझ 7 बजेबाट सुरु गर्ने, आज साँझ, र प्रक्रियामा रहेको भोलि बिहान 7 बजेबाट गर्ने। हाम्रो आकलन चाहिँ भोलि अपराह्नको खाना पश्चात हामी बन्द सत्र सुरुवातमा पुगिसकेको हुन्छौँ।
भनेपछि 12 बजे पछाडि 7 बजे।
हजुर हजुर, 12 भन्दा 12:01 जस्तो, अनि बन्द सत्रको 7 बजेसम्म सकिसकेको हुन्छ। अनि त्यसपछि हामी निर्वाचन प्रणालीमा प्रक्रियामा अगाडि बढ्छौँ। धन्यवाद।
जसले गर्दा पेमेन्ट आउने बित्तिकै मात्रै त्यो कार्डहरू चाहिँ प्रतिनिधिको प्रिन्ट हुने जुन प्रोसेसमा गयो, यसमा जाँदाखेरि प्रतिनिधिहरू अलिकति छानिनलाई टाइम लागेपछि त्यो कार्डहरू नै प्रिन्ट हुनलाई नै डिले भयो त्यो अटोमेटेड सिस्टमले गर्दा। त्यसले गर्दा केही साथीहरूको चाहिँ प्रिन्टेड कार्डहरू आज नै हामी बाँड्दैछौँ। भोलि बिहानसम्ममा हामी सबैको प्रिन्ट गरेर अनि त्यसपछि भोलि बिहान पनि प्रोसेस नै चलाउँछौँ।
पूर्व तयारीमा अलिकति कमजोरी हो, यो स्वीकार गर्ने कि नगर्ने तपाईँहरूले?
पूर्व तयारीमा कमजोरी भन्दा पनि हाम्रो सबै अधिवेशनहरू चाहिँ लास्ट विकमैसम्म अघिल्लो हप्तासम्म चलिरहेको भएर त्यो सबै लिस्टहरू आउँदा आउँदै टाइम लागिरहेको छ। अहिले पनि हामी फाइनलाइज गरिरहेको अवस्थामा छौँ। त्यसले गर्दाखेरि कोही नछुट्ने अवस्था अघि पनि मनिषजीले भनिहाल्नु, कोही नछुटोस्, बरु हामीले दुईचोटि तिनचोटिसम्म पनि लिस्ट पब्लिस गरिरहेका छौँ मतदाताहरूको, प्रतिनिधिहरूको। त्यही भएर
अहिले चाहिँ खास समस्या चाहिँ कहाँ, कुन ठाउँको?
होइन, मैले तथ्याङ्कगत रूपमा हिजो दिउँसो तपाईँहरूलाई भनेको थिएँ नि, जस्तै मध्य प्रदेशको हिजो प्रकाशित सूची अनुसार 593 जना हाम्रो सूची प्रकाशित गरिएको थियो र सूची प्रकाशित गरिसकेपछि त्यसमा फिडब्याकको लागि हामीले समय तोकेका थियौँ र समय तोके पश्चात होइन यसमा अझै छुटेको छ भनेर उहाँहरूले फिडब्याक दिनुभयो, जसमा 83 जना थप्ने भनेर त्यस्तो सङ्ख्या आयो।
प्रतिनिधिको मात्रै हो कि अरू पनि समस्या छन्?
अब ती नाम उपलब्ध गराउन उहाँहरूले सङ्ख्यागत रूपमा छुटेको चाहिँ भन्नुभयो, तर विभिन्न निकायले, सम्बन्धित निकायले ती नामहरू उपलब्ध गराउनमा ढिलो गर्नु भएपछि अब 593 जना मात्रै हो, यसरी नै अगाडि बढौँ भन्ने एउटा विकल्प भयो, तर छुट्ने त भयो नि। त्यसैले गर्दा होइन, यो नजिर नै गलत हुन जान्छ। त्यसैले केही कुरौँ, तयारी गरौँ। अरू लजिस्टिक तयारी सबै छ, किटहरू तयार छ, खानाको तपाईँहरूले देखिहाल्नुभयो, बन्द सत्रको स्टेज तयार छ, सम्मान्यज्यू र सभापतिज्यू आसपासमै स्ट्यान्ड बाई हुनुहुन्छ, सबै तयारी हो। तर यसमा त्यही अब कोही मान्छेलाई सम्झौता गरेर छुटाएरै अगाडि बढ्दा त भोलि 5 वर्षको लागि राजनीतिको एउटा निश्चित प्रक्रियाबाट त्यो व्यक्तिहरू आउट हुने सम्भावना भयो। तसर्थ यसमा सम्झौता नगरौँ भन्ने हो।
मधेसमा एक अर्को मैले सुनेको थिएँ मधेसकै नेताबाट धनुषामा 50% अरूमा 50% जस्तो छ जस्तो प्रतिनिधिहरू भन्ने थियो, त्यसले पनि विवाद भयो भन्ने थियो कि।
होइन, त्यस्तो त छैन त्यो, किनकि प्रतिनिधि आज आएर वा हिजो आएर सार्वजनिक हुँदै गर्दा त्यसको रिभ्यूहरू पनि पहिले भएको थियो। केही तपाईँले भन्नुभएको कुरामा राष्ट्रिय महाधिवेशन दौरान तपाईँहरूलाई यो प्रेस ब्रिफिङको लागि आज सम्भवतः दोस्रो पटक तेस्रो पटक हामी तपाईँहरूको माझमा छौँ र मैले दिउँसोको प्रेस ब्रिफिङमै एउटा सम्भावनाको तपाईहरूलाई आकलन सुनाएको थिएँ कि समय अभाव र केही प्राविधिक तयारीको कारण हाम्रो अलि समय एक्सटेन्ड हुन सक्छ भनेर मैले भनेको थिएँ। आज 8 गतेको हामी सन्ध्याकालमा छौँ र बन्द सत्र हाम्रो बिहान 9 बजेदेखि नै पूर्व निर्धारित कार्यक्रम अनुसार सुरु हुनुपर्ने थियो, जुन अहिलेसम्म हुन सकेको छैन। त्यसको केही प्राविधिक कारण छ, तर सैद्धान्तिक रूपमा मैले तपाईहरूलाई जानकारी गराएको थिएँ कि प्रथम राष्ट्रिय महाधिवेशन हो, केही कुरा हामी सिक्दैछौँ, केही व्यवस्थापकीय चुनौतीहरू छन्, केही कमजोरी होलान्, तर यसमा जसोतसो टाइममा गरिहालौँ भनेर सूची र समयलाई प्राथमिकता दिने कि सबैलाई समेट्ने कुरालाई महत्त्व दिने भन्ने कुरा हो। हामीले बरु अलि समय सार्नु परेमा वा हाम्रो जुन सेड्युल छ त्यसलाई रिभाइज गर्नु परेमा पनि गरौँ, तर प्रतिनिधिहरू नछुटुन्, किनकि यो 5 वर्षको कुरा हो र यसरी सम्झौता गर्दै जाँदा कहिलेकाहीँ नजिर गलत बस्न सक्छ र अर्को पटक पनि ठिकै छ भनेर कम्प्रोमाइज हुन सक्छ। त्यसैले जसरी मध्य प्रदेशको अधिवेशन हामीले समयमा गर्न सकेनौँ, त्यसको कारण पनि यही हो कि जसोतसो गर्न सकिन्थ्यो, तर त्यो सम्झौताको राजनीतिक उत्पादन गलत पनि हुन सक्थ्यो। त्यसैले त्यो सम्झौता नगरौँ भनेर आज पूर्व निर्धारित कार्यक्रम अनुसार समयमै सुरु हुन नसक्नुको एउटा त्यो सजगताको कारण पनि हो कि हामी सजग छौँ, कोही नछुट्युन् भनेर। र तसर्थ हामीले यो आज हुनुपर्ने कार्यक्रमलाई भोलि अपराह्नसम्मको लागि सारेको छौँ र यसको बारेमा हामीले आधिकारिक रूपमा प्रेस विज्ञप्ति पनि जारी गर्दैछौँ। म प्रेस विज्ञप्ति पढेर सुनाउँछु। यसको प्राविधिक केही कारणहरू हाम्रो केन्द्रीय निर्वाचन आयोगको प्रमुख श्री भुवन केसीज्यूले यसको केही प्राविधिक कुराहरू तपाईहरूलाई सरोकार केही जिज्ञासा रहे उहाँले व्याख्या गर्नुहुनेछ, उहाँले जवाफ दिनुहुनेछ। पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रको समय परिवर्तन सम्बन्धी सूचना यो हामी मिति 2083 असार 8 गते को साँझ प्रकाशित गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत आज सुरु हुने भनिएको बन्द सत्र आजलाई स्थगित गरिएको छ। महाधिवेशन प्रतिनिधिहरूको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड प्रिन्ट गर्ने कार्यमा सोचेभन्दा बढी समय लागेको जानकारी गराउँदै प्रिन्ट भएको प्रतिनिधि कार्ड वितरण आज साँझ 7 बजेबाट नै सुरु हुने र प्रक्रियामा रहेको कार्ड भोलि बिहान 7 बजेबाट वितरण गरिने र सो पश्चात बन्द सत्रको कार्यक्रम सुरु गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएकोले यस प्रक्रियामा कुनै विवाद नआओस् भन्नेमा पार्टी प्रतिबद्ध छ। यसबाट प्रतिनिधिहरू, पार्टीका सदस्यहरू तथा शुभेच्छुकहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमाप्रार्थी छौँ। साथै धैर्यता, संयमता र सहयोगका लागि सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। केन्द्रीय निर्वाचन आयोग प्रतिनिधि व्यवस्थापन उपसमिति, दुईवटा, एक आयोग र एक उपसमितिको संयुक्त छलफल र निर्णयबाट यो निष्कर्षमा पुगेर आजको लागि यस कार्यक्रमहरूलाई परिवर्तन गरिएको छ।
धेरै जेनजी उमेर समूहका साथीहरूलाई चाहिँ समेटेर नै महाधिवेशन सफल गर्नुहुन्छ।
उम्मेदवारी दिँदै हुनुहुन्छ तपाईँले कुनै पदमा?
मेरो अहिले त्यस्तो केही पनि तयारी छैन, सरसल्लाहमै छु। त्यस्तो भयो भने तपाईँहरूसँग सरसल्लाह गरेर नै हुन्छ। हजुर, है।
हुन्छ,
Thank you, thank you so much.
I भेट भएको जापानबाट आई भेट भएको रवि बालेनकै सपोर्टमा हो आएको।
झरे पनि रवि बालेन झरे कि झैँ लाउने ओह्रालीमा जो झरे पनि रवि बालेन झरे कि झैँ लाउने ओह्रालीमा जो झरे पनि रवि बालेन झरे कि झैँ लाउने रवि बालेन झरे कि।
होला देउबती बाल्न जापानदेखि आकी आऊ भो डाल्न ए ओह्रालीमा जो झरे पनि रवि बालेन झरेकी झैँ लाउने ओह्रालीमा
भएन, उल्टो
कस्तो थियो देउबाको र्याजुआउने पारा अहिले बल्ल रोको छ 10 धारा। कस्तो थियो देउबाको र्याजुआउने पारा अहिले बल्ल रोको छ 10 धारा।
अरे भोलेनाथ खतम भयो आज।
जुन मनोनित भएको वा अरूको सङ्ख्यामा मान्छेको तलमाथि हुनसक्छ, त्यो इक्वल भयो कि, तर त्यो मनोनयनको सङ्ख्या, समायोजनको सङ्ख्या, सभापतिले सिफारिस गर्नुभएको सङ्ख्या त इक्वली डिस्ट्रिब्युट हुँदैन। यो त अन the basis of पार्टीको त्यहाँ भएको सदस्य र हाम्रो त्यहाँको पपुलेसनको आधारमा हुन्छ नि रिप्रेजेन्टेसन त। त्यसैले गर्दाखेरि ती प्राविधिक प्रश्नहरू हुन् जुनमा केही तलमाथि भएको छैन, तर प्रश्नहरू त जहिले पनि जायज नै हुन्छ।
अनि अनुशासन आयोगले कारवाहीको सिफारिस गरेका 16 जनालाई पनि तपाईँहरूले प्रतिनिधि बनाउनु भयो।
प्रश्नहरू त उहाँहरूलाई चाहिँ हामीले यो महाधिवेशनमा सहभागी हुने अवस्थासम्मको लागि भनेर मात्र तय गरिएको छ। त्यो भनेको अस्ति सचिवालय बैठकबाट पार्टीमा यति लामो समयदेखि उहाँहरूले काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, महाधिवेशनको लागि उहाँहरू पनि उत्साहित हुनुहुन्थ्यो होला, तर उहाँहरू सधैँ अब आगामी सबै कार्यक्रम र अख्तियारीको लागि उहाँहरूले छुट पाउनु भएको होइन कि यो महाधिवेशनमा सहभागी हुनसम्मको लागि मात्र पाउनु भएको। अब यो यति ठुलो महाकुम्भ भइरहेछ पार्टीको, उहाँहरूलाई किन वञ्चित गर्ने भन्ने एउटा सद्भाव राखिएको हो नेतृत्वबाट, त्यति मात्र हो।
जस्तो प्रवक्ताज्यू, योभन्दा अगाडिका अरू पार्टीका महाधिवेशनहरूमा यहाँ पनि प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो कुनै समयमा, यहाँले पनि राम्रो तरिकाले दह्रो तरिकाले जब प्रश्न गर्नुहुन्थ्यो होइन, आज तपाईँहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ। यो भद्रगोल अवस्था चाहिँ कसरी सिर्जना भयो? यो भद्रगोल हो कि होइन? तपाईँले आफूले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले अघि दिउँसोको प्रेस ब्रिफिङमा पनि तपाईँहरूलाई एउटा स्वीकारोक्ति राखेको थिएँ कि व्यवस्थापकीय कमजोरीहरू छन्, हुँदै नभएको होइन, व्यवस्थापकीय कमजोरीहरू छन्, हामी केही कुरा सिक्दैछौँ, केही कुरा मनन पनि गर्दैछौँ। हाम्रो अनुहारै हेर्दाखेरि पनि त हामीले गल्ती स्वीकारिराखेको बुझ्न सक्नुहुन्छ होला नि, होइन? हामी त सबै कुरा डिफेन्ड गर्ने फेस लिएर त आएको छैनौँ यहाँ, केही कुरा गल्ती भएको छ है, कमजोरी भएको छ, हामी सिक्दैछौँ यो कुराहरू। नेक्स्ट टाइमको लागि यो यो कुरामा चाहिँ केयरफुल हुनुपर्दो रहेछ, सबल पक्ष यो यो भयो, कमजोर पक्ष यो यो भयो भनेर त्यसमा हामी अरूतिरबाट आउने प्रश्न, यो कहाँ चुक्यौ तिमीहरू, कहाँ गल्ती भयो, कहाँ सुधार्नु पर्ने रहेछ, कहाँ सिक्नुपर्ने रहेछ भन्ने कुराहरू हामी स्वीकार्छौँ।
अब प्रकाशन भएका सेड्युल चाहिँ कन्टिन्यू जान्छ।
अब जान्छ,
अब थपघट हुँदैन, फेरि यसरी रोकियो भनेर फेरि प्रेस हुँदै हुँदैन, के हुन्छ?
हुँदैन।
निर्वाचन आयोगको प्रमुखले यही पनि मसँग कुरा गर्दा, बिहानै कुरा गर्दा पनि 3000को हाराहारी हुन्छ भन्नुभएको थियो। अहिले दिउँसो हजुरले कुरा गर्दा 4500 हाराहारी हुनसक्छ भन्नुभयो। अब चाहिँ हुन्छ चाहिँ कति प्रतिनिधि सङ्ख्या?
अस्ति केन्द्रीय समितिको बैठकसम्म हाम्रो 3992 जति आएको थियो, तर अनभेरिफाइड थियो त्यो।
अन्तिम
अनि त्यसपछि हिजो प्रकाशित हुँदाखेरि
हिजो अलिकति बढेको छ, 4100
अलिकति 4100 पुगेको थियो, अब त्यसमा झन् थपिएको छ।
थपिरहेको छ।
अनि त्यसैले मैले तपाईँहरूलाई दिउँसो आकलन 4300देखि 4400को गरेको थिएँ।
त्यति नै छ अहिलेसम्म।
भोलि नै सकिन्छ कि महाधिवेशन थपिन्छ, के हुन्छ?
मैले अघि दिउँसो नै तपाईँहरूलाई सम्भवतः भनेको थिएँ कि यसो हेर्दाखेरि अब एक दुईजनाले त न्युज पनि आएको छ, रातो पार्टीमा पनि आइसक्यो कि यो अहिलेसम्मको व्यवस्थापकीय कुराहरू र सहभागिता थपिएको प्रतिनिधिहरूको सङ्ख्या सबै हेर्दाखेरि 9 गते सन्ध्यासम्म हाम्रो सबै कार्यक्रम जुन छ त्यो नसकिएला, 10 गतेको अपराह्नसम्म जान सक्छ भनेर। धन्यवाद।
भोलिको सेड्युल के छ ठ्याक्कै?
रवि तिमीले पिर्न ल्याऊ।
ए भद्रगोल भयो भनेको
घडीलाई दम छैन, अरू पार्टी भन्दा हाम्रो पार्टी कम छैन।
12 बजे घडीलाई कम छैन, अरू भन्दा रास्वपा कम छैन भन्ने हो।
कम छैन। कोरालीमा
जो झरे पनि
यता
साइड लाउँ।
मलाई गाउँ
अलि यता त आउनु, अलि यता।
ए बचाङ राम्रो बाजुरा छ
पैदल मिलाई मिलाई लौ मैले क्या भन्या भडबाजा।
पैदल मिलाई मिलाई लौ मैले क्या भने भडबाजा।
ए पैदल मिलाई मिलाई लौ मैले क्या भन्या भडबाजा।
ए पैदल मिलाई मिलाई लौ मैले क्या भने भनबाजा।
ए मुटुबाटी गरेको छु जौपात।
ए मुटुबाटी गरेको छु चौपात।
ए झिक्कै माया तमलाई लौ मैले क्या भन्या
दर्शकवृन्द, आज महाधिवेशनको दोस्रो दिन बन्द सत्र सुरु हुन सकेन। दर्शकवृन्द, चुनाव हुन सकेन, एक दिन सरेको छ र अहिले कार्यक्रम हुन नसकेपछि नाचगानमा व्यस्त हुनुहुन्छ उम्मेदवारहरू, प्रतिनिधिहरू। दर्शकवृन्द हेर्नुहोस् यहाँ।
बिर्सना रातको निद बिनैको तिर्सना, रवि राई सरलाई सकिँदैन बिर्सना रातको निद बिनैको तिर्सना। जो झरे पनि रवि बालेन झरे गोरलीमा जो झरे पनि
दर्शकवृन्द, यहाँ देउडा गाउँदै हुनुहुन्छ सुदूरपश्चिमका कर्णालीका प्रतिनिधिहरू, समर्थकहरू, नेताहरू। दर्शकवृन्द, केन्द्रीय सदस्यका उम्मेदवारहरू। दर्शकवृन्द हेर्नुहोस् यहाँ।
लिएर हिँडिराखेको छौँ। हाम्रो एउटा तपाईँहरूसँग एउटा के सानो आग्रह छ भने रविजी, हाम्रो सभापति रविजी र बालेनजीलाई आग्रह छ हाम्रो कि कमसेकम हामीलाई भेटेर हाम्रो काँवरको सम्मान गरिदिनको लागि हामी हार्दिक आग्रह।
ए, तपाईँ काँवर दिन चाहनुहुन्छ यो?
हजुर
तपाईँले कति समयदेखि यो बोक्दै हुनुहुन्छ नि? चुनावको 3 महिना अगाडिदेखि तपाईँले रवि र बालेनलाई बोकेर हिँड्नु भएको छ।
हजुर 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 हजुर
अब तपाईँको इच्छा भनेको योलाई दिने, रवि र बालेनलाई दिने हो।
हजुर
ल ल, होइन तपाईँ यहीँ हुनुहुन्छ, आइहाल्नुहुन्छ नि, भोलि आउनुहुन्छ, आज आउनुहुन्छ।
हस् सर, धन्यवाद।
तर भगवान्लाई नभेट तपाईँले भगवान् मान्नुभयो नि होइन?
हजुर
भगवान्लाई तपाईँले भेट्नु भएको छ छैन नि अहिलेसम्म? अनि भगवान्लाई नभेट्दा पनि त पुकारिन्छ नि होइन? तपाईँले किन भेट्नु पर्यो?
हजुर, आस्था छ, एउटा आस्था हो, एउटा आश हो।
हुन त जिउँदो भगवान्लाई भेट्ने इच्छा होला होइन तपाईँले भनेअनुसार?
यो देशलाई काम गरेर दिने भनेको अबको 25-30 वर्ष भनेको आश त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो नि हजुर।
भोलि भेट्नै पर्यो।
अब धेरै
सामान्यतया भगवान्लाई त भेट्नु पर्दैन नि होइन? पर्छ त?
हाम्रो त इच्छा छ कि भगवान्ले दर्शनै हामीलाई दर्शनै दिनुहोस् भनेर।
तपाईँले साँच्चीकै राम भेट्नु भएको छ? ए, तपाईँको इच्छा छ होइन? ए ल दर्शक हेर्नुहोस्।
ल हस्।
सारा संसार
पनि रविको, त्यो पनि रविको, सारा संसार रविको, म पनि रविको, यो पनि रविको, त्यो पनि रविको।
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ अजय श्रेष्ठले स्वयं मादल बजाएर रमाइलो गर्दै हुनुहुन्छ। आज बन्द सत्र सुरु हुन सकेन दर्शकवृन्द, यसरी रमाइलो गर्दै हुनुहुन्छ।
ल ल मन्त्रीजी एकैछिन उभिदिनु त, मन्त्रीजी एकैछिन यता छेउमा मन्त्रीजी एकैछिन।
अहिले आउँछ।